वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हरे विघ्नेश्वर, तिम्रै भजन गर्छौँ, सिद्धि बुद्धि देऊ प्रभु, शरणमा पर्छौँ, विघ्नहर्ता गणेश, तिम्रै शरण पर्छौँ, विघ्नहर्ता गणेश, तिम्रै शरण पर्छौँ, विघ्नहर्ता गणेश, तिम्रै शरण पर्छौँ, विघ्नहर्ता गणेश, शरण पर्छौँ, विघ्नहर्ता गणेश, तिम्रै शरण पर्छौँ, विघ्नहर्ता गणेश, तिम्रै शरण पर्छौँ, विघ्नहर्ता गणेश, तिम्रै शरण पर्छौँ, विघ्नहर्ता गणेश।
मत्स्य मुद्रा प्रदर्शयत् अर्घं दिवाकर। ओम श्री सूर्यनारायणाय नमः। एउटा रातो फुल लिनु अनि एकचोटि चक्षु हुनुभएका यता माथि राखिदिनु, त्यहाँ जहाँ अर्घ दिनुभयो त्यही राखिदिनु है। ओम सम्पूर्ण जगतका चक्षु हुनुभएका हे सूर्य माथि त्यो बोल्नु भयो।
माटाको थिएन गुरु।
ल खै बिचमा ओम गजाननं भूतगणातिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नमानयति कश्चन सशस्वकाशुभकां कां पीलवासु।
झ्याप्पै गइहाल्नु, यस्तो झ्याप्पै त केही दिएन नि एकछिन। यो असिन दिव्य जात्रा।
शङ्ख घण्टा पूजा गरिदिनु भयो हजुरले यस्तो यहाँ शङ्खलाई।
ल शङ्ख पूजा हान्नु त पूजा।
ओम जल छर्किदिनु शङ्ख घण्टा।
पानी बालिदिनु।
ओम आगम तन्तु राक्षसं घण्टानादं प्रकुर्वित पश्चात् घण्टां प्रपूजये।
टिका लगाइदिनु।
ओम त्वं पुरा सागरत्पन्न विश्वना पितृता करे निर्मिता सर्वदेवस्य पाञ्चजन्य नमोस्तुते। ओम सतितमं देव समेत। ओम दीपग्रसन।
मान्छेले जे बोलिदिए नि हुन्छ कि हुन त्यही खालको होला कि भन्न खोजेको। तिम्रा गुरुबा गुरुबा नै भएर त भनेको। अचार अमिलो
आँसी लिएर आएर त्यो बाँसको एउटा भक्कैलो चिरेर
तरकारी अचार दुइटै हुन्छ कि यति नै हो के र?
यो त हुन्न, अलिकति तरकारी अलिकति अचार हाल्ने।
बोधो आदुनेले भन्दा कि
ल यहाँ ल्याऊ आलु सालु
भन्नु पर्थ्यो।
छैन नि त। अब त्यही आलु
ल यहीँ रहेछ, गुरुदेव बस्नु त, स्वस्ति वाचन बस्नु। फुला छेता र दुबो लिनुहोस् है।
स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदश्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे भुजगमयः अग्निजिह्वा मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्य भद्रं कर्णेभिः शृणुयाम देव भद्रं चक्राचरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिगतायुर्गन्तो अधिधृतौरधितिरन्तजनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः प्रजाभ्यो वयन्नाभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो देवी देवताभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सर्वेभ्यो तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तत्र श्रीविजयो बुद्धिर्दुर्गा नित्यमुक्तिर्मम सर्वेश्वरं कार्येषु सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणमामि।
कलशस्य वरुणदेव भगवानको
जय हो।
महादेव भगवानको चारौं वेदको चारौं धामको कौशिक गोत्रका सम्पूर्ण कुल पितृहरूको स्थापित पूजित देवी देवताहरूको यज्ञ भूमिको
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय। आजको सत्सङ्गको
नो देवी रविष्ट आपो भवन्तु पिते संयो रवि स्रवन्तु न। ओम
हजुरहरूले फुल लिएर नमस्कार
ओम फुल लिनु, माला त्यही चढाइदिनु, फुल लिनु, धेरै फुल लिनु त हातमा।
कुन पात राखेर पातामा ढिलो भएको फटफटी पूजा।
अहिले चाहिँ ठिक हुनुभएको
बल्ल एक हप्ता त भयो तिहार बसेर जान, एकै हप्ता भयो।
अहिले चाहिँ ठिक हुनुभएको छ, पहिला चाहिँ साह्रै कति महिना त एकदमै साह्रै भयो।
सुमुखा चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतश्च न सिद्धार्थ सिद्धार्थं सुराश्रय विघ्नवल्ली कुठाराय गणाधिपतये नमः।
गोबरका गोइठा लाउनु पर्छ।
मामा
ए मामाश्री
गरम भयो गरम उ त्यस्तो बनाइदिनु। वासुदेवस्य वासस्य भुवनत्रयं सर्वलोकनिवासाक्षी वासुदेव नमोस्तुते। कर्मसाक्षी दीपनारायणाय नमः। ओम सिद्धिबुद्धि सहिताय सवनाय सपरिवाराय। ब्रह्मा मध्ये मध्ये घाइमता उपचौतु सागरा सर्वे नानी आउट। यहाँ फलहरू चाहियो, फलफुल चाहियो। यहाँ फल गौरा षोडश मातृभ्यो नमः। फुलले पूजा त्यहाँ गौरादि षोडश मातृभ्यो नमः, आवादि सप्तमातृभ्यो नमः। त्यहाँ यसो आफै पात राखिदिनु पर्थ्यो बाउ, यसो दिनु न हजुर। पाखुरीको आपका पात त नि, आपको पात त सालको होइन।
सर्वत मण्डल देवताभ्यो नमः। आसनं पाद्यम अर्घ्यम आचमनीयं पञ्चामृत शुद्धोदकं चन्दनं सबै चिज चढाइनु। अक्षतं पुष्पं ताम्बूलं ज्वालं दक्षिणं धूपं दीपं नैवेद्यं च समर्पयामि। कालाग्नि रुद्राय नमः। ओम कुम कूर्माय नमो नमः। ओम आधार शक्ताय नमः। ओम ओम दाय नमः। ओम धमधराय नमः। ओम सुं सदाशिवाय नमः। ओम सेतुदेवाय नमः। ओम मणिमाम्याय नमः। वरिपरि ओम
चाहियो सुनको प्रतिमा चाहियो गुरु।
एकदम ध्यान पुऱ्याउनु है।
देवी पवित्रं कुरु चासनम्।
योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं प्रियाणि प्रवचनं पार्थिवानि यो अस्नन्द सुन्दर मुखादरविन्दनेतात् कृष्णात् पर। ओम तिला श्वेतास कृष्णास ब्राह्मणा निर्मिता पुरा। ओम लक्ष्मीनारायण राधा कृष्णाभ्यां नमो नमः। पुष्पं पुष्पमाला माला त्यही छोइदिनु, फेरि त्यही चढाएको छ माला त्यही सुगन्ध माला दिनु पत्राणि बेलपत्र चढाइदिनु। ओम त्रिदलं त्रिगुणाकारं त्रिजन्म पक्षं।
डलरहरू यहाँ छ।
वासुदेवाय ओम नमो भगवते वासुदेवाय। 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 प्रहलादजीलाई श्रीहरिले यही मन्त्र दिए, प्रहलादजीलाई श्रीहरिले यही मन्त्र दिए, यही मन्त्रले प्रहलादजीले दैत्य कुल तारे। ओम नमो भगवते वासुदेवाय।
कोटि देवताले यही मन्त्र गाए, 33 कोटि देवताले यही मन्त्र गाए, घुमेको त्यो स्वर्गपुरी फेरि फिर्ता पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो।
कसलाई दिने हो? उहाँलाई नै लगाइदियो, उहाँलाई।
यो पुसार सम्झने, यो पुसार गाई गाई भनेपछि गाईको पुसार हुन्छ। यो पुसारले यहाँ आक्रमण गर्ने।
छोइराख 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 भने सङ्कल्प भन्नु।
राम शर्मा बाबु गर्गगोत्रोत्पन्न ऋषिराम शर्मणस्य चुडोपयन वेदारम्भ मन्त्र गायत्री मन्त्र ग्रहणादि कर्मणं यज्ञोपवीत धारणादि कर्मणं कर्मण अधिकार प्राप्त तथा अधिकार प्राप्त शरीर शुद्ध्यर्थं प्रायश्चित अभिषेक अभिषेक गर्गगोत्र अभिषेक शर्मणस्य चुडो कुशको टुक्रा त्यही राख।
त्यही पैसा माथि राख।
हात जोड।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोः स्नप्त्रे स्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ चत्वारि शृङ्गात्रयो अस्य पादा द्वे शीर्षे सप्तहस्तासो अस्य त्रिधा बद्धो वृषभो रवीति महो देवो मर्त्यान् आविवेश। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं दीर्घायुत्वाय बलाय वर्चसे सुप्रजास्त्वाय सहसा अथो जीव शरदः शतम्। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
सर्वारिष्ट शान्तिर्भवतु।
नमो उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सची पुरन्द्राभ्यां नमः। मातृपितृचरणकमलेभ्यो नमः। ओम कस्तूरी पुष्पाञ्जलि गरौँ। ओम श्री कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपस्त्री परिवेष्टितो विजेते गोपालचूडामणि ध्येयं सदा परिभवग्नमं इष्टदोहं तीर्थास्पदं शिवविरञ्चितं शरण्यं व्रतार्थं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं त्यक्त्वा सूर्य तेजस्वरी सीतराजलक्ष्मी धर्मिष्ठारिवत्सिकाजगादरण्यं माया मृगं दैतमनिष्टवन्यधावात् वन्दे महापुरुषते शरणारविन्दं। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमः दैत्य विमर्दनाय नमस्तु तस्मै पुरुषोत्तमाय। राशेश राधारमणं प्रचण्डं दुर्दन्न दूरहत निर्जरारे अत्युग्रदावरणपानकर्त कुमारी गोतारित वस्त्रार्थ श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं। नमो नमस्ते ऋषिकेश्वराय। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् परमहंसमेककमलं ज्ञानं परं गीयते यत्र ज्ञानविराग भक्तिसहितमनस्कृमे माविष्कृत तक्षणस्य प्रौढं विचारण परभक्त्या विमोचेन स्वर्ग सत्ये च कैलासे वैकुण्ठे नास्ति रस अत पिबन्ध सद्भाग्य मामा मुञ्चित कर्षित श्रीमद्भागवताक्षयो। शिवीकृतस्म्यानाथ मुक्तार्थं भवसागरे मनोरथमधेयो सबलस्रथात्मया निर्विघ्नं कर्तव्यं दासं तव केशव नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमधीरितो मतसि कुसुमपमेय कान्तिरे यमुनाकूलकदम्ब मूलवर्ती नम गोपविलासशाली वनमालिभिस्तनोतु मङ्गलम्।
अजर अमर मर्ने यही तान ज्ञान बुद्धि सबैले भजन साथ। अरे सन्तान दिने आँखा दिने फेरि दिने धन, सन्तान दिने आँखा दिने फेरि दिने धन, विद्या स्वास्थ्य दिन्छौ प्रभु खुसी हुन्छ मन।
जान्छ पन्छी उडेर गुडै छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडै छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडै छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडै छोडेर।
रे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा? हरे धान रोप्यो धानै फल्छ, मकै छरे मकै। धान रोप्यो धानै फल्छ, मकै छरे मकै। सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा? हरे संसारको चल्ती चलन भगवानको लीला। संसारको चल्ती चलन भगवानको लीला। जन्मेपछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा?
ब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवस्य नारायण जगत्पते स्त्वदीयनावदानेन कथयिष्ये सभा कथा सर्वे श्रोतार सावधान भवन्तु। अब जुनसुकै ग्रन्थको पनि आदि मध्य र अन्तमा मङ्गलाचरणबाट भगवत भक्तिमा प्रारम्भ गर्नुपर्ने भएको कारणले ग्रन्थकर्ताले यस कुरालाई सम्बोधन गर्नुभएको छ। अब शास्त्रोक्त पद्धतिको आधारमा प्रमाण गर्नुभएको छ। उहाँ बताउनुहुन्छ के भनेदेखि श्री गणेशाय नमः। पहिला गणेशको नमस्कार। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको नमस्कार। यस एक महापुरुषको भगवानको नमस्कार, पशुपतिनाथ परमात्माको नमस्कार गरेर यस ग्रन्थको प्रारम्भ गर्दछु। अब तेजो वारि मृदाम भन्छ। जलबाट, आकाशबाट, तेजबाट, वायुबाट, पृथ्वीबाट कोही एक किसिमको घडा उत्पादन हुन्छ, जीवको उत्पादन हुन्छ। त्यो जीवको उत्पादन भइसकेपछि त्यो जीवको जब रहेको घडा जो छ, यो घडा छ नि, यो सबै यो घडाभित्र आकाश देखिया छ। तर त्यो घडाभित्रको आकाश कहिलेसम्मका लागि रहन्छ भन्दा जबसम्म त्यो घडामा जल भरिँदैन, जबसम्म घडामा वस्तु स्थित हुँदैन, जबसम्म घडा फुट्दैन तबसम्म त्यहाँभित्र आकाश हुन्छ। घडा जब फुटेर गइसकेपछि त्यो आकाश कहाँ जान्छ? स्वतःवाद विलयवाद आकाशमा, महाकाशमा गएर लीन हुन जान्छ। यस्ता परमेश्वर परमात्मा परमेश्वर जीव र आत्माको सन्धिपत्र गराउनेलाई मेरो कोटि प्रणाम छ। धेरै जन्मको पुण्य हुन्छ अनि भागवत कथा सुन्नको लागि शुभ अवसर आउँछ। निर्मत्सराणाम सताम भन्छ। धेरै जन्मको पुण्य भएपछि अनि भागवत कथा लगाउने र सुन्नेको शुभ अवसर आउँछ। त्यो आफूले चाहँदा हुन सक्दैन त्यो कुरा। जबसम्म आफ्नो भाग्यको उदय हुन्छ अनि भागवत कथाको विद्यमान आफू कर्ताको रूपमा या आफू वक्ताको रूपमा या आफू श्रोताको रूपमा उपस्थित हुन पाइन्छ। यस्तो प्रकारको जब यो भाग्यको प्रभावले मात्र पाउन सक्ने यो भागवत रूपी अमृत कथालाई मेरो दण्डवत प्रणाम। धेरै जन्मको पुण्यको प्रतापबाट प्राप्त गर्ने श्रीमद् भागवतलाई निगम कल्पतरोर्गलितं फलं शुकमुखाद मृदं द्रव्य संयुक्तं पिबत भागवतम रसमालयम महोर रसिका भुइ बाबुका भनेको छ। वेद रूपी एउटा वृक्ष छ, कल्पवृक्ष, त्यसको फुल भनेको चाहिँ उपनिषदहरू हुन्, त्यसको हाँगा बिगा भनेका वेद पुराणहरू हुन्, त्यसको फल भनेको भागवत हो। त्यसलाई सुगाले अत्यन्त पाकिसकेको फललाई सुगाले छुन्छ। सुख मुखाद मृदम भनेको छ। सुखदेव स्वामीको मुखमा परेको भन्न पनि मिल्छ। सुगाले छोएर गलेको वस्तुलाई पृथ्वीमा झरिसकेपछि मानिसले ग्रहण गरेको भन्न पनि मिल्छ। यस्तो श्रीमद् भागवत नाम गरेको महान ग्रन्थ जबलाई मेरो बारम्बार नमः। वेदरूपी कल्पवृक्षबाट परिपक्व भई फुले फले गले सुखदेव स्वामीका मुखारविन्दमा परी संसारमा वकालत हुन आएको यो अमृत रूपी रसको डल्लो हे रसिक महानुभावहरू पान गरिदिई बक्सनु पर्यो। यो मैले अब जबसम्म शौनकादि गरिएका 88,000 ऋषिश्वरहरू सुन्दर नैमिषारण्य क्षेत्रमा हुनुहुन्थ्यो। सारा ऋषि महर्षि टन भएर बसिराखेका थिए। शौनकादि गरिएका 88,000 ऋषिश्वरहरूको अगाडि सुतनामा पौराणिकजी पाल्नुभयो। उहाँ पाल्नुभएको देखेर सारा जनहरू उपस्थित भई विद्वान पाल्नुभयो, यहाँ आउनुहोस् भनेर यसरी नै व्यास गद्दी दिएर राखिसकेपछि शौनकले प्रश्न गर्नुभयो, गुरु हामीहरू अल्पज्ञ छौँ, हामीहरू केही जान्दैनौँ, तपाईँले हामीलाई प्रश्नका उत्तर दिनु पर्यो। पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो? एक नम्बर। पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो एउटा विषय। मानिसले गर्नुपर्ने काम कर्तव्य माथिको बोध के हो त्यो एउटा कुरा। अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो दोस्रो प्रश्न। पृथ्वी मण्डलमा जन्म लिएर प्रभुले के के काम गरिबक्स्यो तेस्रो प्रश्न। र लीलाहरू।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
गुरुदेव आइसिया बाहिर भन्ने आउँदाखेरि के गुरुदेव आइसियो भने घरमा कहिलेकाहीँ मन्त्र सुनाएका गुरुदेव आइसिन्छ। गुरुदेव आइसिया छ माताजी भन्ने, पिताजी भन्ने।
श्री साम्ब सदाशिवाय नमः।
उसले त
ब्रह्मवेदं स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं
किनभने आफ्नो कमाइ जस्तो त केही पनि छैन क्या।
वासं प्रभाश्री ब्रह्मौलिकल्लोलितं चारुगमदोषो गतातर्प्यमानं पाहि आपं नमामि।
मेरो आफ्नो भावना क्या।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी
तयार भयो? अर्का नै आउँछन् अहिले, उता कता कता माग्दैछन्।
कर्ताहरूले बेलपत्र वितरण गरिदिनु होला।
म उता हुन्छ है।
अब शिवजीमा जल अर्पण, पूजा अर्पणको कार्यक्रम पनि सकिएको छ।
अनि दिदी हिँड्दै आउनु।
बिल्वाष्टकम्। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रयायुधं त्रिजन्मपापसंहारम् एकबिल्वं शिवार्पणम्। त्रिशाखैर्बिल्वपत्रैश्च ह्यछिद्रैः कोमलैः शुभैः शिवपूजां करिष्यामि ह्येकबिल्वं शिवार्पणम्। अखण्डबिल्वपत्रेण पूजिते नन्दिकेश्वरे शुध्यन्ति सर्वपापेभ्यो ह्येकबिल्वं शिवार्पणम्। शालिग्रामशिलामेकां विप्राणां जातु अर्पयेत् सोमयज्ञमहापुण्यम् एकबिल्वं शिवार्पणम्। दन्तिकोटिसहस्राणि वाजपेयशतानि च कोटिकन्यामहादानम् एकबिल्वं शिवार्पणम्। लक्ष्म्याः स्तनत उत्पन्नं महादेवस्य च प्रियं बिल्ववृक्षं प्रयच्छामि एकबिल्वं।
नारायण भगवानको उद्धार श्रीमद्भागवत। सम्पूर्ण पितृहरू।
त्वमेव विद्या तदेव सर्वं मम देव देव।
अत साध्वे सरसमुद्रता मनुष्य ब्रुण्यं श्रद्धानाम यनाथ संप्रसिद्धि सुतम जानासि भद्रं ते भगवान सातुतां पति दिव्य के वसुदेवस्य जातो सचिकृष्य तन्नं सरसमण शोभतार भूतां सीमा च भवाय च आपन्न संस्कृति घोराय नाम यो स्वग्रहणान् तद सत्य विमुचते यद्वते स्वयं भयं यद पाद संश्रय सुतमनि प्रशमयन सत्य प्रशमन को वामन पूर्ण पुण्यश्लोकोद्यकर्मण शुद्धि एकं संस्मलापं तस्वर्ण परिगीतानि सुरभि वृणं श्रद्धानानां लिलितं तथा कला यथा खैरे अथा खैरे दिनवतार कथा शुभ लीलापिता सूर्य अश्वमात्मया व्यन्तरवितमोत्तम श्लोकर्ण पदेवते कृतमन कर्व्याण स रामेण केशव अतिमर्दने भवन गुण कपट मानुष कलि मागते छत्रिण वैष्णवी वयं आश्रय सदन सदन मारे त्वं समदर्शताम कलिं सत्यारोपण कर्णधारे वारं गुरुयोग श्रीकृष्ण ब्रह्मणे धर्मरुणे समकाष्ठबन्धन पेते धर्मकं शरणं गत। हरि ओम तत्सत् श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव
श्री कृष्ण गोविन्द हरे मुरारे
नाथ नारायण वासुदेव वासुदेवं भज
वासुदेवं भज
वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं
भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मा
क्लेशनाशाय गोविन्दाय नमो।
अब छवटा प्रश्नको उत्तर यहाँहरूलाई दिनुपर्ने भयो। शौनकादि ऋषि प्रणाली यहाँहरूले जो सोध्नु भएको छ म बताउँछु, सुन्नुहोस्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नारायणको, नरको, सरस्वतीको, देवीको, वेदव्यासको ग्रन्थहरूको नमस्कार गरेर यस कथाको प्रारम्भ गर्दछु। शौनकादि ऋषि प्रणाली पहिला यहाँहरूले सोध्नु भएको छ छवटा प्रश्न। अब त्यो छवटा प्रश्नको बारेमा म उत्तर दिन्छु, सुन्नुहोस्। एम सुखदेव स्वामीले विश्व ब्रह्माण्डको जब जन्मदेखिबाट मरण पर्यन्तसम्मको वस्तुलाई केही वास्ता नराखेर यो जगतलाई र जीवनलाई बुझेर हृदयका पाप पुण्यको साक्षीको रूपमा परिणत रहेर संसारमाथि केवल सामान्य हो भन्ने कुरा महसुस गर्ने यस्ता एम सुखदेव स्वामीलाई, गर्भयोगीलाई मेरो नमस्कार, जसका प्रतापले श्रीमद् भागवत प्रारम्भ भयो। अब यहाँहरूले सोध्नुभयो पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो भनेर। यो देखिने र सुनिने वस्तु सब अनित्य भन्छ शास्त्रले। यहाँ कोही वस्तु अट्दैन, न त एक दिन समुद्र पनि सुकेर जान्छ, यो पृथ्वी पनि भासिएर जान्छ, हिमालमा पनि तलाउ जम्छ, समुद्र पनि खरानी हुन्छ, एक दिन त्यस्तो हुन्छ। यो विश्व ब्रह्माण्ड नै लय हुन्छ भने मानिस बच्ने त कुरै हुन सक्दैन। यहाँ न राजा रहे, न अमीर रहे, न फकीर रहे, कोही रहे। यो विश्वलाई दुहुनेवाला राजा पृथ्वी पनि रहेनन्, यो पृथ्वीलाई बोकेर हिँड्नेवाला हिरण्यक्ष पनि रहेनन्। जसको राष्ट्रमा न खनी न जोतिकन उसका अडरले अन्न उत्पादन हुन्छ, त्यस्तो महान प्रतापी राजा हिरण्यकश्यप पनि मरे। रावण लोक रावण नमुची सब मरे, कोही साथमा जाँदैन, कसैले केही लगेन। लयो दुईटा कुरा महाराज, एउटा कृति लयो, यहाँ छोड्यो कृति, फलानाले यति काम गर्यो भन्ने कृति रह्यो। जस्तो प्रकारले अहिले बिल्डिङहरू बनिराखेका छन्, फलानाको बिल्डिङ, हवेली, महल, फलानाको शालिग इत्यादि, यो चाहिँ जब के भयो, कृति हो। अनि त्यसपछिबाट अर्को वस्तु के रह्यो, साथमा रहेको पाप र पुण्य साथैमा गयो, यहाँ केही रहेन। यसै कारणले गर्दाखेरिमा जीवन र जगतलाई चरा कराए पनि श्री कृष्णार्पणमस्तु भनिकन ईश्वरमाथि अर्पण गर्न सक्नु जो हो मानवीय गुणधर्म हो, यो शाश्वत ज्ञान हो। यो साथमा केही नजाने कुरा, यो संसारको एक क्षणको खेल हो। जस्तो एउटा मानिसहरू गाडीमा चढ्छन्, ट्रेनमा चढ्छन्, प्लेनमा चढ्छन्, त एकछिन बसुन्जेलसम्म त्यो प्लेन मेरो हुन्छ, त्यो टिकटको टाइम छ उन्जेल त्यो गाडी मेरो हुन्छ, त्यो ट्रेन मेरो हुन्छ, त्यो सिट मेरो हुन्छ। तर आखिरमा गएर त्यसको जब पैसाको समय समाप्ति भएपछि त्यो ट्रेन, त्यो गाडी, त्यो प्लेन आफ्नो हुँदैन। त्यो पनि खेलको परिणाम हुन्छ। परिणाम जब सकिसकेपछि न त यो घर आफ्नो हुन्छ, न यो पृथ्वी आफ्नो हुन्छ, न यो यहाँको पद प्रतिष्ठा आफ्नो हुन्छ, यहाँ राज्य सत्ता नै आफ्नो हुन्छ। यसरी नै बुझ्नु, यो हामी खेलका लागि आएका हौँ, एउटा खेलाडीको रूपमा काम गरेका छौँ, एउटा पात्र बनेका छौँ। म पण्डित बनेर पात्र बने, यहाँहरू कर्ता बनेर पात्र बन्नुभयो, कोही आयोजक बनेर पात्र बन्नुभयो, कोही श्रोता मण्डली भनेर पात्र बन्नुभयो। यस्तै यस्तै एउटा पात्र बन्छ। 7 दिनको कार्यक्रम हाम्रो सम्पन्न हुन्छ। आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो नाम लिएर जान्छौँ। यस्तै प्रकारको जीवन हो, यही हो जगत। मुलुकले शास्त्रोक्त विधान यही हो। अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो भनेर सोधिएको खण्डमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति।
माला लाएर जाने हो।
मर्ने हजुर आत्मा मर्दैन, शरीर मात्र मर्ने हजुर, आत्मा मर्दैन नरकैमा।
धेरै दगुर्नु हुन्न है, लोटिन्छ फेरि। मजा हो क्या यो।
यता बस्नु पर्यो।
ल जे गरे नि।
त्यहाँ टिना ठोकिनु होला।
पञ्चमा मात्रामा बस्ने, कैलाशमा बस्ने भन्छ, भगवानको ध्यान गर्ने, भगवानको चिन्तन गर्ने अब आसक्ति गर्नुपर्छ भने पृथ्वीलोकमा पनि जानु पर्यो।
गएन गएन।
पुष्परञ्च प्रिय भगवन्त काशी देव
विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु, विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु। विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा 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 गणेशा तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा गणेशा। निर्बुद्धिको बुद्धि दिने निर्बलको बल, निर्बुद्धिको बुद्धि दिने निर्बलको बल रिद्धि सिद्धि शुभ लाभ तिम्रै परिवार विघ्नहर्ता गणेशा। तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, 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 गणेशा तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, गणेशा। गंगाधारी पिता तिम्रा उमा तिम्री माता, गंगाधारी पिता तिम्रा उमा तिम्री माता, सबको इच्छा पूर्ण गर्ने जगतका दाता विघ्नहर्ता गणेशा। तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, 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 गणेशा तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, गणेशा। पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने, पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने, ब्रह्माण्डैमा पहिलो पूजा गणेशको हुने विघ्नहर्ता गणेशा। तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, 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 गणेशा तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, गणेशा। सुण लामो दयावान चार भुजाधारे, सुण लामो दयावान चार भुजाधारे, शिरमा सिन्दूर मुकुट सुहाउँछ मुसाको सवारी विघ्नहर्ता गणेशा। तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, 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 गणेशा तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, गणेशा। फुल प्रसाद दुबो चढ्ने चढ्छ अनि मेवा, फुल प्रसाद दुबो चढ्ने चढ्छ अनि मेवा, गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा विघ्नहर्ता गणेशा। तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, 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 तिम्रै शरण।
को गलानी भएर जान्छ अनि त्यसपछिबाट पापको अभ्युत्थान हुन्छ, भगवानको अवतार हुन्छ। यस्ता परमेश्वर प्रभु पृथ्वीको भार हरण गराइदिने, पापी पापीको जमात भएपछि भगवानको जन्म हुन्छ भनेको छ। जबसम्म पापीहरूको जमात हुँदैन तबसम्म ईश्वरको जन्म हुँदैन। रावण भयो राम आउनुभयो, कंस भयो कृष्ण आउनुभयो, हिरण्यकश्यप भयो वराह आउनुभयो, हिरण्यकश्यप भयो नरसिंह आउनुभयो। यही बुझ्नु। राजा परीक्षितलाई सुखदेवले बताउनु भयो। अनि दोस्रो तेस्रो प्रश्नका उत्तरमा जबसम्म यो ब्रह्माण्डका निमित्त पृथ्वीमा भगवानले धेरै काम गरिबक्छु, धर्म अर्थ काम मोक्ष, यो त मैले हाल बताइहालेँ। अनि त्यसदेखि पछाडिबाट अन्तमा एउटा विषयमा प्रश्न गर्नुभएको छ। कस्तो प्रश्न? ब्रह्मण्यदेव भगवान स्वर्गारोहण भएपछि धर्म कसका शरणमा गएर बस्यो भन्दा जरा नाम गरेको व्याधाले बाण हानेको थियो। त्यो जरा नाम गरेको व्याधाले हानेको बाणको प्रभावबाट निस्केको तेजपुञ्ज पाउमा गएर पऱ्यो। त्यो पाउमा गएर परमात्माको जरा व्याधाले हानेको तेजले बाणले जुन किसिमबाट परमात्माको पाउमा परेको थियो, त्यो पाउमा परेको पुञ्ज त्यहाँबाट निस्केको शक्ति भागवतमा गएर प्रवेश भयो। यसै प्रकारबाट श्रीमद् भागवत नाम गरेको महान ग्रन्थलाई कोटि प्रणाम छ, ध्यान छ, मनन छ, शास्त्रोक्त विधिको विधान छ भनिकन राजा शौनकादिलाई पौराणिक यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ र शाश्वत गुणको बारेमा पनि प्रकाश पार्दै हुनुहुन्छ। हस्त शौनकादि ऋषेश्वरहरू अर्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
ओम हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द
ओम नमो।
हरे मुरारी नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज
वासुदेव
भज वासुदेव भज वासुदेव भज वासुदेव वासुदेव भज वासुदेव वासुदेवाय
भज वासुदेवं भज वासुदेवं प्रणतक्लेशनाशाय गोविन्दाय। अब यहाँहरूलाई श्रीमद् भागवतको माध्यमबाट भगवानको अवतार धेरै ठाउँमा भएको छ, जसमध्येमा पहिलो भागवतको माध्यममा अवतार भएको छ कहाँ? स एव प्रथम देव कौमार्य सर्गमस्थितः। सनक सनन्दन सनातन सनद कुमार भन्ने चारवटा कुमारको अवतार भएको छ पहिला। दोस्रो अवतार भएको छ भगवानको कमठ अवतार कछुवाको। तेस्रो अवतार भएको छ भगवानको कमठ अवतार पछाडिबाट अनि भगवानको अवतार भयो जुन हो नारसिंह अवतार। र अनि त्यसपछिबाट अनि त्यति भइसकेपछि अनि अर्को प्रकारको अवतार भएको छ धर्मका पुत्र मूर्तिका गर्भबाट नर और नारायण, अनि कपिलदेव अवतार भएको छ भगवानको। अत्रिकी पत्नी अनसुईयाका गर्भबाट दत्तात्रेय नामको अवतार भएको छ। मेरु देवीको गर्भबाट यज्ञ अवतार भएको छ अनि मत्स्य अवतार, त्यसपछिबाट कमठ कूर्म अवतार, त्यसपछिबाट भगवानको धन्वन्तरी अवतार, मोहनीको अवतार, त्यसपछि भगवान नरसिंहको, त्यसपछिबाट फेरि वामन अवतार। त्यति मात्रै होइन, परमात्माको फेरि परशुराम अवतार, अनि त्यसदेखि पछाडिबाट भगवानको परशुराम अवतार पछाडि विविध प्रकारको क्षेत्रमा अवतार प्रभुले लिँदै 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 जाँदा धर्म अर्थ काम मोक्षका स्रोत साधन जुटाउने श्रीराम अवतार, परशुराम अवतार, राम अवतार, त्यसपछि बुद्ध अवतार, कृष्ण अवतार आदि गरिएका भगवानको 24वटा अवतारहरूको वर्णन यस भागवतमा सुन्न पाइन्छ। यस भागवतमा 24वटा अवतार भइसकेपछि अनि त्यसका पछिबाट सारा सम्पूर्ण कन यो भागवतको माध्यमबाट अब सम्पूर्ण प्रकारको जीवन र जगत अध्ययन गराउने यस्ता शाश्वत ज्ञान रूपी भागवत रूपी कथालाई मेरो कोटि प्रणाम छ शौनकादि। अब यो भागवत कसरी रचना भयो, अब यसबारेमा गम्भीर सोच राख्नुहोस्। यो भागवत उत्पादन हुनेको मूल सिद्धान्त के छ भनेदेखि व्यासको अप्रसन्न चित्त थियो। नारद नाम गरेका ऋषि सरस्वती नदीको किनारमा पुग्नुभयो। किन रोइराखेको नारद भने व्यास भनेर सोद्धाखेरिमा अरू कुराले म रोएको होइन, मेरो विषय अरू कुरा होइन, एउटा विषय छ। के विषय छ प्रभुदेव भनेर सोधिएको खण्डमा अब यहाँ देख्नु प्रान्तका लागि एउटै प्रकारको मेरो विषय छ। अब त्यहाँ देख्नु प्रान्तका लागि ज्ञानवर्धक एउटा प्रकारको विषय छ भन्नुभयो। कुन प्रकारको विषय भनेर सोधिएको खण्डमा अरू मलाई केही चाहिएको छैन, यसमा एउटा प्रकारको ज्ञानवर्धकको विषय छ। जुन प्रश्न छ त्यो हजुरलाई म निवेदन गर्छु। जुन विषय छ त्यो म यहाँलाई
प्रशस्त धन सम्पत्ति अनि त्यो चोरेर चोर भयो भने मलाई आज गयो भने यसको मुखमा पटक्क उल्टो पऱ्यो भने पक्का हुँदा पनि जन्माउँदा पनि अत्यन्त दुःख हुन्छ। म कुमारीको त्यो पाउन सक्दिनँ। त्यसै कारण अब मलाई फल फल्न भनी बेलामा भन्दा त्यति बेला उनको बहिनी आउँछिन्। बहिनी आएपछि बहिनीलाई भन्छन्, यस्तो यस्तो भयो, तिम्रा भिमेरीको यस्तो फल रहेछ, तर मलाई यो फलिन आएको छैन। मैले प्रसव वेदना पनि पाउन, बहिनी के गर्ने होला भनेर सल्लाह माग्छु। मेरा धेरै छोरा छन्, श्रीमानलाई प्रशस्त सम्पत्ति दिए हुन्छ। मेरा छोराछोरी धेरै छन्, तिमी बहिनी
हे श्री गणेशाय नमः। तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु। कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला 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 सवारी।
हे मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तर आत्मा ज्ञान, आत्माले जप हरिलाई यो जीवनभरिलाई, आत्माले जप हरिलाई यो जीवनभरिलाई, आत्माले जप हरिलाई यो जीवनभरिलाई, आत्माले जप हरिलाई यो जीवन।
नारायण नारायण भज पराणे, जीवन मरेपछि अन्त नारायण नारायण भज पराणे, नारायण नारायण भज पराणे, जीवन मरेपछि अन्त नारायण नारायण भज पराणे, जीवन मरेपछि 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 नारायण नारायण भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, भज वासुदेवं, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे श्री कृष्णचन्द्र भगवान को, श्री भागवत भगवान को, प्रेत उद्धारकारी भगवान को, पृथ्वी उद्धारकारी श्रीमद् भागवत ज्ञान महायज्ञ को, श्रीमद् भागवत महिमा वर्णन को, श्री राधा सर्वेश्वर भगवान को, श्रीमद् भागवतैले आनन्दैमा छु अहिले, श्रीमद् भागवतैले आनन्दैमा छु अहिले।
आनन्दैमा छु अहिले, श्रीमद् भागवतैले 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 आनन्दैमा छु अहिले। भगवानको भजनमा सबै भक्तहरू नृत्य गर्नुहोला। कृष्ण भजनैले आनन्दैमा छु अहिले, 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 आनन्दैमा छु अहिले, कृष्ण आनन्दैमा छु अहिले, कृष्ण भजनैले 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 आनन्दैमा छु अहिले, हरे आनन्दैमा। कृष्ण भजनैले आनन्दैमा छु अहिले, कृष्ण भजनैले आनन्दैमा छु अहिले, कृष्ण भजनैले आनन्दैमा छु अहिले, हे भगवान कृष्ण भजनैले आनन्दैमा छु अहिले, कृष्ण भजनैले आनन्दैमा छु अहिले। कृष्ण भजनैले आनन्दैमा, कृष्ण भजनैले आनन्दैमा छु अहिले, कृष्ण भजनैले आनन्दैमा छु अहिले, हरे आनन्दैमा छु अहिले, कृष्ण भजनैले आनन्दैमा छु अहिले, कृष्ण भजनैले आनन्दैमा छु अहिले, कृष्ण भजनैले कृष्ण भजनैले आनन्दैमा छु अहिले। हो कि होइन? हे कृष्ण भजनैले आनन्दैमा छु अहिले, हे भगवान कृष्ण भजनैले आनन्दैमा छु अहिले, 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 कृष्ण भजनैले आनन्दैमा छु अहिले,
यहाँ जति खुलेर नाच्न मिल्ने ठाउँ छ।
पाउने गर्नु पुत्र हातले गर्नु दान पाउने गर्नु।
15 मिनटसम्म पुर्याउनु पर्छ है नाति।
पवित्रं मङ्गलं परम ईशानपादः गणानां श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः इतरो ईश्वरो विक्रमो धार्मिक मेधावी विक्रमः क्रमः अनुत्तम दुराधर्ष
त्यो रुमलाई छुनुहुन्न ठ्याक्कै त्यो।
सुरेशः सर्वरणं सर्वं सर्वविश्वरेता प्रभा प्रजापरः अह संवत्सरो व्यालपक्षय यः सर्वदर्शनः अजः सर्वात्मा
त्यो रुमालले दिनुहुन्न के? हेरी दुईटा औँलाले।
यात्मा सर्वयोग विनिश्रितः वसुर्वसुवान् माधवो मधुः अचिन्त्यो महामायो महोत्तायो महाबलः महापुरो महावीर्यो महान्यान्यो नेता संगणः सहस्रमूर्धां विश्वात्मा सहस्राक्ष सहस्रपात् आर्तमविपात्मा संवृतः संप्रवर्धनः संवत्सर विश्वविभुः सत्यतां सिद्धः क्षितिसागरः सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो बन्धो नैकरूपो बृहद्रूपः शिवइष्टप्रकाशन ओजस्तेज।
कतापट्टि।
कृष्णजीको लीला बल्ल भेटे राधिका, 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 कृष्णजीको लीला बल्ल भेटे राधिका।
ओम पूर्णपात्राय नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। ओम पूर्णपात्राय नमः। भन्नुहोस् है।
कुनै पनि यज्ञमा, कुनै कार्यमा, कुनै चाहिँ विधानमा, कुनै सामग्रीमा यदि त्रुटि भएको छ भने त्यस कुराबाट बाँच्नका साथ सबै पूर्ण भएर जाउन् भनेर मनमनले पूर्णपात्राय नमः भनेर पूजा। मुक्ति क्षेत्रे सकल देवतानां निवास भूमौ तपो भुवो देव भूमौ श्रीमद्भगवत महापुरुषस्य नाभि सर्वरुहो प्रवर्तमानस्य ओम तत्सत् नमः।
प्रभु जय जगदीश।
जलको अभिषेक ठ्याक्क गराउन पर्यो, रातभर दिवा माथि गएर धुरीबाट।
आफूलाई सेक्नु, आँखा सेक्नु, कान सेक्नु, नाक सेक्नु, मुख सेक्नु, सम्पूर्ण शिर सेक्नु अनि सबै शरीर अङ्गलाई स्पर्श गरिदिनु। ल, आँखाले राम्रो तरिकाले देख्न सक्नु। ल, फेरि यो नाकले सुगन्धहरू फेरि भगवानको पूजा भएका धूपका सुगन्धहरू मिठा मिठा परिकारहरू श्रवण गरेर सम्पूर्ण शरीर।
हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौ आफ्नो प्रभु रूप थरी थरी, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र।
ए बाबु, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए। राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, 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 राम राम बोल दिल खोल।
हे को हुन् तनी ब्रह्मा विष्णु, को हुन् महेश्वरा, को हुन् तनी ब्रह्मा विष्णु, को हुन् महेश्वरा, प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। हरि।
ए बाबु ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि। हरि बोल दिल खोल पक्कै भेट होला, हरि बोल दिल खोल।
ए कहाँ छन् हरि कस्ता छन् त, कसरी भेट हुन्छ, कहाँ छन् हरि कस्ता छन् त, कसरी भेट हुन्छ, हरिको दर्शन नपाउँदाले मेरो यो मन रुन्छ।
मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। कृष्ण कृष्ण दुईटा अक्षर जसले नाम लिन्छन्, कृष्ण कृष्ण दुईटा अक्षर जसले नाम लिन्छन्, खुसी भए कृष्णजीले सबै वैभव दिन्छन्, धर्म गरे तारिन्छ अवश्य मरिन्छ, हे राम राम भजे तारिन्छ, अवश्य मरिन्छ, हे राम राम भजे तारिन्छ, अवश्य मरिन्छ, अवश्य मरिन्छ, राम राम भजे तारिन्छ, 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 अवश्य मरिन्छ। अवश्य मरिन्छ, राम राम भजे तारिन्छ, अवश्य मरिन्छ, राम राम भजे तारिन्छ, अवश्य मरिन्छ, राम राम भजे तारिन्छ, हामी पनि जान्छौँ बाजे गए बाजे गरे, खै बरु हामी पनि जान्छौँ यो बेलामा धर्म गरे, वैकुण्ठमा लान्छौँ हे धर्म गरे तारिन्छ, अवश्य मारिन्छ राम राम भजे तारिन्छ, अवश्य मारिन्छ राम राम भजे तारिन्छ, अवश्य मारिन्छ राम राम भजे तारिन्छ, अवश्य मारिन्छ। आज बल्ल यो शरीरका पाप जति गए, बल्ल आज हाम्रा सबै पितृ खुसी भए, राम राम भजे तारिन्छ, अवश्य मारिन्छ, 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 राम राम भजे तारिन्छ, कर्ता जनलाई।
सम्पूर्ण तीर्थहरूको, भागवत भगवानको, सम्पूर्ण देवदेवताहरूको, आजको सत्सङ्गको, आजको आनन्दको, सम्पूर्ण तीर्थ, सम्पूर्ण देवदेवताहरूको, सम्पूर्ण भक्तहरूको, उहाँका इष्टकुल पितृहरूको, चतुर्दश भएका सम्पूर्ण देवदेवताहरूको, सम्पूर्ण पितृहरूको, पितृलोकको, सम्पूर्ण पितृहरूको जय जय श्री राधे।
पहिला गणेशलाई लाग्नुहोस् अनि व्यासाचार्य हजुर पर्दैन, पूर्ण कामनाहरू परिपूर्ण गरिदिनुहोस्।
गुरुलाई
हजुर यता गर्नु, उतै जानुपर्छ क्या, उहाँ त जानै पर्यो।
मलाई त आउनै
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गुरुदेव शिव रेग्मी गुरुलाई टीका प्रसाद ग्रहण गराउनु,
टीका प्रसाद गराउनु
अनि बल्ल हजुरहरूलाई आशीर्वाद दिने हो। गुरुदेव गुरु प्रसन्न हुनुहोस्, हाम्रो पितृ उद्धार गरिदिनु भएको छ। गुरुहरूलाई सबैलाई न्युज झुकाएर ट्याक्क उ गर्नु होला हजुरले।
गोविन्दाय नमो नमः। ओम कृष्णेन दशा वर्तमानौ निवेशयन्न व्रतमर्तञ्च
नमो ब्रह्मदेवाय ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आशीर्वादले सदा सदा सुखी धनधान्य आयु ऐश्वर्य भएर सबै सफलता मिलोस्, सबै मनोकाङ्क्षाहरू पूर्ण होस्।
श्रोत्राद्वायुः
कार्य गरेपछि सबै पूर्ण भयो के।
जगद्धिताय कृष्णाय गोविन्दाय नमो। मन्त्रार्थ सफल सन्तु पूर्ण
ओम श्री लक्ष्मी च पत्न्या पौरात्रे पार्श्वे नक्षत्राणि रूपमस्वरो व्यक्तं मयि खण्डिखाण वैखाण सर्वलोकं मयि खाण पुष्पमां समर्पयामि।
पाइला भनेको मध्यम पिता भनेको मध्यम पितामा माला समर्पण गरे गुरुबाट भनेको यो मन्त्र। त्यस्तो हो फेरि के भयो अरे?
नमो नमः
पितृभ्यश्च महायोगिभ्यो एव च नमः स्वाहाय नित्यमेव। पितृको आशीर्वादले हाम्रो बाबुका सम्पूर्ण कामनाहरू श्रीमद् भागवतको वरप्रसादले पितृमुक्ति हुन्, धनधान्य आयु ऐश्वर्य अभिवृद्धि होस्, सबै भागवतको वरप्रसाद लागोस् र नौग्रह शान्ति हुन्, जहाँ जहाँ पाइला टेक्नुहुन्छ त्यहीँ त्यहीँ सफलता मिलोस्। ओम श्री नित्यमेव नमः। हजुर गुरु
तेल थप्नु लाग्नु भजन यहाँनिर बलिरहेको छन् राति।
त्यो तेल थप्न लामै यता
त्यहाँ उ गर्ने क्या अहिलेसम्म वक्षस्थले कौस्तुभं करतले वेणु करे कङ्कणं सर्व
स्वाहा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतत्यारिणे जय सर्वगति देवी कालरात्रि नमस्तुते। मुक्ति सम्पूर्ण धनधान्य भगवत प्रसादात् परिपूर्णमस्तु।
सानीमाको हातमा हल्का सानीमा लगाइदिनु हुन्छ, लाउनुहोस् त हजुरले। तिनटै गुरुलाई लगाइदिनु होला सानीमा, तिनटै गुरुलाई लाएर यसो चिसो हात गर्नु हजुरले 10-10 रुपियाँ दिएर।
ओम नमो नमो कारणवाय
कृष्णाय गोविन्दाय नमो नमः। सानीमा यहाँ गुरुलाई लगाइदिनु। ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगज्जिताय कृष्णाय गोविन्दाय नमो नमः। भागवत प्रसाद
अब गणेशले
ज्योति जम्मै भ्याए कि छन्? जम्मै भ्यायो भने
लगाइदिनु पर्दैन कि उनलाई त तिमी
रातो लाउनु त्यो चन्दन लगाइदिनु।
ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां विनाशस्तु मित्राणां उदयस्तवः। अहिले ऊ गर्ने बेलासम्म जलोस् के सानीमा
ल ल ल
भन्दाखेरि तिनजना गुरुलाई हजुरको हातमा
जयन्ती मङ्गल नमोस्तुते।
फुली नै हुन्छ यहीँ चढेका।
हजुरले यो लो भनेर आइहाल्यो।
हजुरले त लाउनु हजुरले अहिले लगायो हुन्छ कि त्यहाँ पहिला यता लाएर
यहीँ तेल रहेछ म भित्र।
नारायणाय मितविक्रम। ओम नमो नमो कारणवामनाय नारायणाय मितविक्रमाय।
यहाँ कान्छी आमा हुनुहुन्छ होइन?
हो कान्छी आमा, कान्छी कान्छी दिदी दिनु पर्यो नि।
बाबुलाई नि ल्याउनु यहाँ गुरुहरूको हातबाट। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भगवत् प्रसादात् सर्वं परिपूर्णमस्तु। ओम सुशान्तिर्भवतु। ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां विनाशस्तु मित्राणां उदयस्तव। ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम श्री सत्यरत्ने च पण्यवराग्ने पार्श्वे नक्षत्राणि रूपम
होइन, दीक्षा गर्न
श्रीवर्चस्व आयुष्य आरोग्यम विदात् भवानं मयते।
धनं धान्यं पशुं बहुपुत्र लाभं
एक पुत्र लाभं शतसंवत्सरं
गुरुले पुत्र लाभको कामना गरिराख्नु भएको छ यहाँ।
यम
पूर्ण मनोरथहरू पूर्ण हुन्, धन धान्य आयु ऐश्वर्य अभिवृद्धि होस्। यो श्रीमद् भागवत
ए दादीलाई लाउने खै माला अझै पुगेन नि। लगाइदिनु, आइहाल्यो वरप्रसाद आइहाल्यो।
हुन्छ राखिदिनु त्यहीँ।
होइन उता
होइन बाबुलाई त लगाइदिनु त हेरी यताको
गणेशको माला हो।
गणेशको ज्ञानी हुने।
बुद्धिमान हुने, धन धान्य आयु ऐश्वर्य अभिवृद्धि हुने बाबुलाई मनोरथमति। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां विनाशस्तु मित्राणां उदय।